तात्तातो खबरमा भाग्य न्यौपानेले यस्तो भिडियो ल्याएको छ जुन हेर्नै पर्ने भिडियो छ है। एकचोटि सबैले हेरिदिनु होला। यी 5 जना चेलीले बजाएको बाजालाई सुन्नुहोस् त। 3 करोड नेपालीसम्म पुगोस् यो भिडियो। सबैले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र आजको भिडियो पुरा हेरिदिनु होला।
हे गरे दर्शन पहिला गीत सुनार दाजुलाई कोसेली सिन्धुलीको जुनार फुल्यो बामरी।
ल है, म त एक्लै खाने हो। हजुर,
र दर्जी दाजुभाइ काकाहरूले बजाउने बाजा हो खास गरेर। र अहिले चाहिँ यो पञ्चे बाजा लोप हुँदै गइरहेको अवस्था पनि छ र यो चाहिँ हाम्रो एउटा मौलिक बाजामा पनि पर्छ। त्यही भएर हामीले हरेक संस्कृति हरेक बाजागाजालाई पनि संरक्षण र प्रवर्धन गर्न सकिन्छ भन्ने हेतुका साथ विशेष गरेर हामी यो छोरी चेली समूह विशेष अहिले पढ्दै पनि छौँ हामी।
ए हजुरहरू पढ्दै पनि हुनुहुन्छ है। अब लामाको छोरीले बजाउनु हुन्न भनेर घरमा गाली गर्नुभएको भएन सुरुमा चाहिँ?
गराउँ गाउँमा चाहिँ कुरा काट्नु भएको थियो, दमौ बजाउने मान्छेले यस्तो बाजा बजाउने मान्छे किन भित्र छिराउनु भन्ने।
र यी चेलीहरूलाई हौसलाको कमी छ। 16 लाखभन्दा धेरैले तातो खबरलाई सब्सक्राइब गर्नुभएको छ। सबैले कमेन्ट गरिदिनु होला, किनभने हाम्रो देश नेपालमा यस्तो भिडियो कमै हुन्छ है, जुन आज यहाँहरूले हेर्दै हुनुहुन्छ। भिडियो पुरा हेरिदिनु होला। मिल्ला मिल्ला
तातो खबर सूचना सन्देश अनि समाजसेवाको पवित्र मन्दिर यत्रो ठुलो महान कार्यलाई हामी पनि सम्मान गर्छौँ हजुर शिर झुकाएर। अनि त्यस पछाडि नमस्ते म भागी न्यौपाने भन्दै दाजु आउनुहुन्छ तातो खबरमा। यत्रो ठुलो महान अभियानलाई हजुर हामी पनि गर्छौँ सम्मान। नारायण
हरिहर
ए राम राम भाग्य दाई भगवान, नारायण भाग्य दाई भगवान, भाग्य दाई भगवान। अनि बुढा हात हात यत्रो डल्लो न डल्लो जुनार बोकेको छ त कुन चाहिँले लिएर दिए?
के भन्नु हो?
कस्तो के भन्नु, हेर यत्रो समय भइसक्यो घर न भुटुन सकिया छ, नुन सकिया छ, चामल सकिया छ, केही छैन गाँठ्यो। छोराछोरी के अरे पढाउने, तिम्रा छोराछोरी सबै गुम्लो पत्थर बनाएर लिएर।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, म भाग्य न्यौपाने तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु आज अलिक फरक भिडियो लिएर आएको छु। आज मसँग 5 जना चेलीहरू हुनुहुन्छ। उहाँहरूसँग आफ्नै प्रतिभा छ। पञ्चे बाजा मिठो बजाउनुहुन्छ, नेपाली धेरै बाजाहरू बजाउनुहुन्छ, गीत गाउनुहुन्छ, नाच्नुहुन्छ। उहाँहरूको ठुलो उद्देश्य रहेछ, सिन्धुलीबाट काठमाडौँ आउनुभएको छ। आज तात्तातो खबरमा म उहाँहरूको प्रतिभालाई संसारभर पुर्याउनेछु। हाम्रो देश नेपालमा खोज्दै जाने हो भने उहाँहरू जस्ता प्रतिभा पनि भेटिँदो रहेछ। आज अत्यन्तै धेरै खुसी छु, किनभने यो कलिलो उमेरमा यसरी नेपाली बाजालाई अँगालेर हिँड्नु, नेपाली बाजालाई बजाएर हिँड्नु, पञ्चे बाजा जस्तो हराउँदै गएको यी बाजाहरू उहाँहरूले जगेर्ना गर्दै जानु भनेको साँच्चै नै आजको भिडियो यो अत्यन्तै हेर्नै पर्ने भिडियोभित्र पर्छ। र सबैलाई सुरुमा नमस्कार गर्छु अनि कुरा गर्छु है त। सबैलाई नमस्कार है त।
नमस्कार।
र मेरो तर्फबाट धेरै धेरै धन्यवाद तपाईँलाई, यस्तो नेपाली बाजा यसरी बजाएर हिँड्नुभएको छ है। कताबाट सुरु गरौँ भन्नुहोस् त, पाँचजना हुनुहुन्छ। पल्ला छेउबाट गरौँ है, म त्यहाँ जान्छु है त।
हजुर।
अनि उहाँहरूभित्रको आज म प्रतिभालाई देखाउने छु। गाउनुहुन्छ, नाच्नुहुन्छ, विभिन्न बाजाहरू बजाउनुहुन्छ। नानीबाट सुरु गर्छु है त। नमस्कार नानी, फेरि पनि हजुरको नाम?
नमस्ते, मेरो नाम सञ्चिता थापा मगर।
सञ्चिता थापा मगर है। कति भयो नि यसरी बजाउनु थाल्नुभएको?
7-8 महिना भयो।
7-8 महिना है।
हजुर।
तपाईँ मिठो नाच्नु पनि हुन्छ? नाच्नु पनि हुन्छ है। आज नाच्ने कि ननाच्ने?
आज नाच्ने।
नाच्ने है। तपाईँले बजाएको यो बाजा चाहिँ के हो नाम यसको?
सनाई।
सनाई है। 7-8 महिनादेखि चाहिँ तपाईँहरू यसरी प्रोग्रामहरू पनि गर्नुहुन्छ। सिक्न सुरुमा कसले सिकाउनु भयो?
सुरुमा मिसहरूले नै सिकाउनु भएको।
ए उहाँहरूले सिकाउनु भयो। तपाईँको मिसहरू उहाँहरू हुनुहुन्छ। सुरुमा विद्यार्थीबाट सुरु गरेको छ नि त। यतापट्टि नमस्कार मिस भने है त। ल नमस्कार है त।
नमस्ते, म चाहिँ पवित्रा रम्तेल, घर मेरो कमलामाई नगरपालिका वार्ड नम्बर 4 सिन्धुली।
हजुरको नाम? सिन्धुली है।
हजुर
सिन्धुलीबाट तपाईँहरूले यस्तरी बाजा बजाउनु हुँदो रहेछ है, पञ्चे बाजा यस्तो मिठो बजाउनु हुँदो रहेछ।
हजुर।
यो सुरुवात सँगै भएको हो तपाईँहरू सबैको?
सँगै भएको भनौँ। पहिला चाहिँ हामीले एक्कासी यो पञ्चे बाजा बजाउन चाहिँ सकेनौँ।
हजुर।
सुरु सुरुमा हामीले बाँसुरीमा प्र्याक्टिस गरेका थियौँ।
बजाउनुहुन्छ बाँसुरी पनि?
बाँसुरी पनि बजाइन्छ अलिअलि, बाँसुरीमा प्र्याक्टिस गरेका थियौँ। अनि त्यस पछाडि बाँसुरी चाहिँ हाम्रो सिन्धुली कलाघरको आदरणीय शिशिर सिद्ध दाई हुनुहुन्छ, उहाँले सिकाउनु भएको हो।
हजुर
अनि बाँसुरी सिक्दा सिक्दै अब पञ्चे बाजा पनि हाम्रो विशेष गरेर चाहिँ हाम्रो गाउँमा बिहे बटुलहरूमा चाहिँ बजाइन्थ्यो यो बाजा, र दर्जी दाजुभाइ काकाहरूले बजाउने बाजा हो खास गरेर।
हजुर।
र अहिले चाहिँ यो पञ्चे बाजा लोप हुँदै गइरहेको अवस्था पनि छ र यो चाहिँ हाम्रो एउटा मौलिक बाजामा पनि पर्छ। त्यही भएर हामीले हरेक संस्कृति हरेक बाजागाजालाई पनि संरक्षण र प्रवर्धन गर्न सकिन्छ भन्ने हेतुका साथ विशेष गरेर हामी यो छोरी चेली समूह विशेष अहिले पढ्दै पनि छौँ, हामी पढिरहेका छौँ र पढेर अब बाँकी समयलाई चाहिँ सदुपयोग गरेर हामीले केही गरौँ, केही सिकौँ, अलिकति नयाँ फरक पनि हुन्छ भन्ने हेतुका साथ अहिले पञ्चे बाजा हामी यो सनाई हो।
ए हजुरहरू पढ्दै पनि हुनुहुन्छ है? हजुर। हजुरले बजाएको यो दुईजनाको सनाई है।
हजुर।
म यतापट्टि जान्छु है। नमस्कार है त।
हजुर नमस्कार।
हजुरले बजाएको यो के हो? सबै होइन, हजुरको नाम चाहिँ मैले सोधिनँ नि।
हजुर, मेरो नाम रिता थिङ, मेरो घर कमलामाई नगरपालिका 2 नम्बर वडा तारुखोला सिन्धुली।
तपाईँ पनि उहाँहरूसँगै बजाएर हिँड्नुहुन्छ है।
हजुर।
यो पञ्चे बाजाभित्रको यो के भयो भन्नुभयो नाम चाहिँ?
ट्याम्को।
ट्याम्को।
हजुर।
यो चाहिँ कुन समुदायले बजाउनुहुन्थ्यो पहिले चाहिँ?
यो समुदाय पनि यो ठ्याक्कै दर्जी दाजुभाइ भन्नाले दर्जी समुदायमै यो प्रचलित थियो पहिला चाहिँ।
हजुर हजुर।
हामीले चाहिँ हाम्रो विचारमा चाहिँ के लाग्यो भने यो मौलिक संस्कृति मौलिक पहिचान एउटा समुदायले मात्र जगेर्ना गर्नुपर्ने होइन, संरक्षण र सम्वर्धन आम नागरिकको हैसियतले हामी सबैले गर्नुपर्छ भन्ने हिसाबले।
वा, कतिमा पढ्नुहुन्छ?
हजुर, म अहिले स्नातक दोस्रो वर्षमा पढ्दैछु।
कतिमा पढ्दै हुनुहुन्छ है?
हजुर।
पढाइ चलिरहेछ। यसरी यो बाजागाजा पनि तपाईँहरूले अझ बजाउँदै पनि लानुभएको छ, बजाउँदै पनि जानुभएको छ है?
हजुर। हजुर, यो हामीमा खासमा यो हाम्रो जसको पनि एउटा सफलतामा पुग्नु अगाडि अगाडि पछाडि कसैको हात हुन्छ।
हजुर,
यसमा पनि हाम्रो एउटा सिन्धुली कलाघर भन्ने संस्था छ। यो संस्थाको मूल उद्देश्य भनेको हाम्रो चाहिँ मौलिक संस्कृतिलाई संरक्षण र प्रवर्धन गर्ने मेन उद्देश्य हो। साथै यो सिन्धुली जिल्लामा भएका कला संस्कृति, अझ देशमा भएका कला संस्कृति संसारभर चिनाउँ, हाम्रो मौलिक पहिचान चिनाउँ भन्ने यसको मूल हेतु हो। र यसका संस्थापकजी हाम्रो आदरणीय गुरु पनि हुनुहुन्छ, साथमा हामीलाई यहाँसम्म डोर्याएर ल्याउनु भएको छ नेपाली बाबु सुमन सर, उहाँ हुनुहुन्छ। उहाँकै कारणले आज हामी यहाँसम्म छौँ। हामी पाँचजना या अरू पाँचजनाभित्र पनि अरू पनि हाम्रो युवा दाजुभाइहरू पनि हुनुहुन्छ। हामी सबैलाई लिड गर्ने चाहिँ उहाँ हुनुहुन्छ। अहिले संस्थाकै संयोजकको हिसाबमा उहाँले अघि बढिरहनु भएको छ।
बढाइराख्नु भएको छ है।
हजुर।
तपाईँको प्रतिभा एकछिनमा म हेर्छु है। नाच्नुहुन्छ, गाउनुहुन्छ, के गर्नुहुन्छ तपाईँ चाहिँ
हजुर, हामी सबैजना सबै थोक गर्छौँ।
है?
हजुर।
के हो, एक्लै एक्लैको इन्टरभ्यू लिनुपर्छ क्या काटेर भन्नुहोस् त, किनभने 5वटा इन्टरभ्यू हुन्छ नि त है। हजुरको शुभ नाम? नमस्कार है।
नमस्ते, मेरो नाम निर्ता लामा, घर कमलामाई नगरपालिका 11 सिन्धुली जसमन्टार।
अब लामाको छोरीले बजाउनु हुन्न भनेर घरमा गाली गर्नुभएको भएन सुरुमा चाहिँ?
गाउँमा चाहिँ कुरा काट्नु भएको थियो, दमा बजाउने मान्छेले यस्तो बाजा बजाउने मान्छे किन भित्र छिराउनु भन्ने कुरा गर्नुहुन्थ्यो।
ए घरतिर त्यस्तो भन्नुहुन्थ्यो, गाउँतिर चाहिँ?
गाउँतिर चाहिँ घरमा चाहिँ त्यस्तो भन्नु भएन।
कुन समुदाय? दर्जी समुदायले नै बजाउने हो यो पञ्चे बाजामा तपाईँले बजाएको बाजा चाहिँ कुन हो?
हजुर हो, दमाहा।
दमाहा है।
हजुर।
यो नेपालमा लोप हुँदै गएका बाजाहरू हुन् है यिनीहरू, तपाईँहरूले जगेर्ना गर्दै जानुभएको छ, कतिको सन्तुष्टि छ?
एकदमै। हजुर, एकदमै।
बिचमा तपाईँहरूलाई यो यसरी बाजागाजा बजाउँदै हिँड्नेको देख्दा होइन, तपाईँहरूको अरू अरू प्रतिभा जस्तै यो उमेरमा त टिकटक बनाउँदै हिँड्ने उमेर हो है, हो कि भन्नुहोस् त, कि सबैले बनाउनुहुन्छ क्या सबै?
छैन।
त्यसमा म बनाउँछु अहिले है। के पो यो बजाएर हिँड्दाखेरि तपाईँको स्कुलतिर अरूतिर चाहिँ केही त्यस्तो हौसला धेरै भयो कि के भयो, कस्तो भयो
कुरा काट्ने थोरै भयो, हौसला त एकदमै हो।
है?
जहाँ जाउँ जे होस्, जहाँ गए पनि हामीलाई चाहिँ धेरै प्रेरणा चाहिँ मिल्ने।
म तपाईँसँग भेट्न पाउँदा, तपाईँहरूसँग भेट्न पाउँदा, दादाहरूसँग भेट्न पाउँदा एकदमै खुसी छु, किनभने हामी कोही बिहेतिर जाँदाखेरि पनि अहिले कमै हुन्छन् यस्तो बाजा, पुरै हिन्दी गीतमा नाच्ने चलन आएको छ है।
हजुर।
मेरो त अब बिहे हुन लागेको छ, बोलाउँछु है त, हुन्छ? पहिले भाउजू खोज्नुपर्छ नि है त। एकदम thank you so much है नानी, नमस्कार है।
नमस्कार, म झ्याली।
हजुरले बजाएको यो झ्याली है, यो झ्याली भनेको ढाँट्ने छल्ने भन्छ नि हो, होइन है?
हजुर। होइन,
हजुरको नाम चाहिँ पूजा गौतम है।
पूजा गौतम, कमलामाई नगरपालिका 2 तारुखोला घर।
गौतमको छोरीले यो बजायो भन्ने गाउँमा केही विरोध भयो कि भएन सुरुमा?
विरोध त भयो, अन्त अन्त बाजा बजाउनु जाँदा नि यसो अनुहारमा हेर्दै यो चाहिँ बाहुनी रहेछ है भनेर खुसुर खुसुर।
नाक चुच्चो चुच्चो भएर हो।
हजुर, सम्पूर्णले त्यसो भन्नुहुन्थ्यो। म चाहिँ आफ्नै तालमा बजाइराख्थेँ, अरूको ध्यान नदिई।
कतिको यो बाजामा तपाईँहरू अहिले कतिको रमाउनु भएको छ?
एकदमै रमाइरहेको छौँ हामी त।
कुन कुन भाकाहरू आउँछ, जस्तै पञ्चे बाजा, अरू के के आउँछ तपाईँहरूलाई बजाउन?
बामरी, सालको पात, धेरै
थुप्रै आउँछ।
थुप्रै आउँछ, गाउँदै बजाउनुहुन्छ?
लगायत हुन्छ।
अब एकछिन उहाँहरूको प्रतिभालाई पनि हेरौँ न। र संसारभरबाट तातो खबर धेरैले हेर्नुहुन्छ, धेरै भिडियोहरू ल्यायौँ हामीले, धेरै चिजहरू समावेश गऱ्यौँ। 700वटा भन्दा धेरै भिडियो चाहिँ हामीले देशका विभिन्न ठाउँमा गयौँ, लगभग नेपाल त घुमिसक्यौँ होला हामी यो क्यामेरा र यो माइक बोकेर। आज 5जना चेलीहरू हामीसँगै आउनुभएको छ सिन्धुलीबाट। उहाँहरूको कामलाई हेर्दाखेरि जो कोहीको मन एकदमै खुसी हुनेछ। नेपालमा एक त अब उहाँहरू जस्तो भेट्न कमै पाइन्छ, भेटिँदै भेटिँदैन है, कम भेटिन्छ। त्यसमध्ये आज उहाँहरूलाई समावेश गर्नु पाएको छु। अब प्रतिभैतिर जाउँ है, अब बजाउँ। मलाई त नाच्न आउँदैन, यसो यसो मात्र गर्छु है त, हुन्छ?
नाच्नु परिहाल्छ, नाच्नु परिहाल्छ।
तपाईँहरूलाई नाच अन्तिममा क्यामेरा अफ गरेर है त, हुन्छ? ल, कुनमा गर्ने? बामरी है त। ल,
गीत पनि गाउँदै हो कि क्या?
गीत
गीत गाउन त तपाईँहरूले त बजाउनै पर्यो होइन?
यस्तो हो,
गाउँदै बजाउँदै।
ए हुन्छ, ल हुन्छ, ल ल है,
यो चाहिँ अब हे गरे दर्शन, अब हेर्नु पर्यो नि पहिला। हे गरे दर्शन पहिला गीत सुनार दाजुलाई कोसेली सिन्धुलीको जुनार फुल्यो बामरी।
ल है, म त एक्लै खाने हो। ल है, अर्को आउँछ कुनै?
अब सबैले गाइदिउँ न पालो पालो।
हे बजाउँदै पञ्चे बाजा नौमती यो बाजा नै हो हाम्रो सम्पत्ति फुल्यो बामरी।
ल है,
सबले भन्छन् बजाको दाम छौ हामी फुल्यो बामरी।
हे यो बाजाको गर्छौँ है सम्मान, संस्कृति नै हो हाम्रो पहिचान, फुल्यो बामरी।
कताबाट गरौँ? सबैको मेरो टर्न होला है। एकदमै मिठो गाउनु पनि हुँदो रहेछ, बजाउनुहुन्छ, नाच्नमा पनि तपाईँहरू यसरी नै हो है? अरू के के सक्नुहुन्छ त यी बाहेक चाहिँ?
खैजडी भजन,
हामी खैजेडी भजन पनि।
खैजडी भजन पनि गर्नुहुन्छ है,
हजुर।
खैजडी भजन, नृत्य, अनि त्यस पछाडिबाट नाटक, नाटकहरू पनि गर्छौँ, सडक नाटक, थिएटर नाटक पनि गरेका छौँ।
बजाउनुहुन्छ, नाटक पनि? भनेपछि एक्टिङ पनि राम्रो गर्नुहुन्छ।
गरिन्छ,
ल रोको एक्टिङ गर्नु त ल। सबैभन्दा राम्रो एक्टिङ कसले गर्छ?
सबैले गर्छ, सबैले गर्छ।
ए उहाँले है, उहाँले भनेपछि उहाँलाई नै गर्नु।
हामीभन्दा अग्रज हो मिस, सबैको त्यही भएर।
त्यसमा उहाँलाई एउटा सुरुमा एक्टिङ गर्नु ल, अनि त्यस पछाडि गरौँ है त, हुन्छ? ल
ए ल, कस्तो कस्तो खालको एक्टिङ?
दुईजनाले गर्दा हुन्छ।
ल दुईजनाले गरे हुन्छ।
ल
अब यता हाम्रै दाजुको भाउजू बनेर एक्टिङ गर्ने।
ए अँ हो।
ए ल। अनि बुढा हात हात यत्रो डल्लो न डल्लो चुनार बोकेको छ त कुन चाहिँले लिएर दिए?
के भन्नु हो?
कस्तो के भन्नु, हेर यत्रो समय भइसक्यो, घर न भुटुन सकिया छ, नुन सकिया छ, चामल सकिया छ, केही छैन गाँठ्यो। छोराछोरी के अरे पढाउने, तिम्रा छोराछोरी सबै गुम्लो पत्थर बनाएर लिएर जाऊ है, बरु त्यतातिर गएर बस।
मार्ने भाइ गर्लफ्रेन्डले अरे। भन्नु त एकदम मिठो एक्टिङ गर्नुहुँदो रहेछ है। अरू कसले सक्नुहुन्छ? ठिक छ, यो खुबीलाई एकछिनपछि गरौँ, किनभने एक्टिङ गर्न लाग्यो भने मलाई नै गाह्रो पर्ने रहेछ है। अब जाऊँ अर्को, तपाईँहरूले कुन भन्नु, खैजडी भन्नुभयो।
खैजडी भजन।
खैजडी भनेको चाहिँ कस्तो समुदाय, के को लागि हो यो? अलिकति यसको खैजडीको बारेमा पनि बुझ्नु पर्यो, किनभने कसले भन्नुहुन्छ?
खैजडी भजन चाहिँ विशेष गरी ब्राह्मण समुदायमा धेरै प्रचलित छ। गाउँमा पहिला पहिला पूजा लगाउँदाखेरि नि गाउँका ब्राह्मण समुदायका आदरणीय बुवा काकाहरूले चाहिँ खैजडी भजनमा रातै कटाउनुहुन्थ्यो, धेरै लीलाहरू गाएर रात कटाउनुहुन्थ्यो।
ए
र अहिले चाहिँ त्यो खैजडी भजन पनि लोप हुँदै गइरहेको अवस्था छ। त्यही भएर हामीले सबै समुदायको सबै संस्कृतिलाई, सबै मौलिक बाजाहरूलाई चाहिँ संरक्षण गरौँ होइन, हामीले पनि अगाडि बढाउँदै लग्न सकिन्छ भन्ने हेतुका साथ हामीले खैजडी भजन पनि गर्ने गरेका छौँ।
हजुर
अब हुन त उहाँहरूले जस्तै गरी खैजडी भजनमा हुनुपर्ने हरेक रागहरू नपुगेको हुनसक्छ, किनभने हामी गर्दैछौँ, यो हाम्रो अभ्यास हो होइन, बुझ्नुहुन्छ यहाँहरूले।
हजुर।
आदरणीय जति पनि हामीलाई हेरिरहनु भएको छ, हामी धेरै पोख्त छैनौँ, सिक्दैछौँ, भोलिको समयमा त्यो स्थानसम्म पुगिन्छ पनि भन्ने लागेको छ र उहाँहरूप्रति हामी हार्दिक सम्मान अनि आभार व्यक्त पनि गर्न चाहन्छौँ। अहिले चाहिँ खैजडीतिर जान्छौँ
अनि खैजडीतिर जान्छौँ है। म चाहिँ सुन्तला खाँदै गर्छु है त है। ल ए बाँडेर हो।
बाँडेर तपाईँहरू बाँडेर।
ल सबै है। हुन्छ ल।
हजुर।
नमस्कार, म भाग्य न्यौपाने तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु आज अलिक फरक भिडियो लिएर आएको छु। आज मसँग पाँचजना चेलीहरू हुनुहुन्छ। उहाँहरूसँग आफ्नै प्रतिभा छ। पञ्चे बाजा मिठो बजाउनुहुन्छ, नेपाली धेरै बाजाहरू बजाउनुहुन्छ, गीत गाउनुहुन्छ, नाच्नुहुन्छ। उहाँहरूको ठुलो उद्देश्य रहेछ, सिन्धुलीबाट काठमाडौँ आउनुभएको छ। आज तात्तातो खबरमा म उहाँहरूको प्रतिभालाई संसारभर पुर्याउनेछु। हाम्रो देश नेपालमा खोज्दै जाने हो भने उहाँहरू जस्ता प्रतिभा पनि भेटिँदो रहेछ। आज अत्यन्तै धेरै खुसी छु, किनभने यो कलिलो उमेरमा यसरी नेपाली बाजालाई अँगालेर हिँड्नु, नेपाली बाजालाई बजाएर हिँड्नु, पञ्चे बाजा जस्तो हराउँदै गएको यी बाजाहरू उहाँहरूले जगेर्ना गर्दै जानु भनेको साँच्चै नै आजको भिडियो यो अत्यन्तै।